हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, अब आउने बिहिबारबाट प्रदर्शनमा आउन लागेको साउथ इन्डियनको बहुप्रतीक्षित चलचित्र पुष्पा 2 को नेपालको एडभान्स बुकिङको बारेमा भिडियो बनाउनु भनेर धेरै साथीहरूले कमेन्ट गर्नुभएको कारणले गर्दाखेरि आज मैले यो भिडियोमा तपाईहरुलाई पुष्पा 2 को नेपालको एडभान्स बुकिङको बारेमा जानकारी लिएर आएको छु। यो फिल्मको एडभान्स बुकिङ नेपालमा कस्तो भइरहेको छ, यो फिल्म नेपालमा कति हलहरूमा प्रदर्शनमा आउँदैछ, यो फिल्मले हलमा कतिको सोज पाउने भएको छ र साथै यो फिल्मले नेपालमा पहिलो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। त्यो South Indian icon star Allu Arjun, Rashmika Mandanna, Fahadh Faasil, Sunil Verma आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पुष्पा 2 अब आउने बिहिबारबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन हुने भएको छ। त्योभन्दा अगाडि पुष्पा 1 फिल्म आजभन्दा 3 वर्ष अगाडि रिलिज भएको थियो, जुन फिल्मले बक्स अफिसमा निकै नै बम्पर कलेक्सन गरेको थियो। र अहिले 3 वर्षपछि पुष्पा 2 फिल्मको क्रेज यस्तो बवाल छ कि यो फिल्मले बक्स अफिसमा सुनामी नै ल्याउने अनुमान गरिएको छ। यो फिल्मको इन्डियामा अहिलेसम्ममा एडभान्स बुकिङ 42 करोडभन्दा माथिको भइसकेको छ भने यो फिल्मको एडभान्स बुकिङ इन्डियामा 50 करोडभन्दा माथि हुने अनुमान गरिएको छ। यो फिल्मले पहिलो दिन वर्ल्ड वाइड कलेक्सन 200 करोडभन्दा माथिको गर्ने सम्भावना देखिरहेको छ। र यो फिल्मले नेपाली बक्स अफिसमा कतिको कलेक्सन गर्ला भनेर धेरैको जिज्ञासा रहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मले नेपाली बक्स अफिसमा पनि सुनामी नै ल्याउने देखिरहेको छ। यो फिल्मको एडभान्स बुकिङ हिजो मात्रै खुलेको छ र तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मको एडभान्स बुकिङ खुल्न पाएको छैन। यो फिल्मको एडभान्स बुकिङ यस्तो बम्पर तरिकाले भइरहेको छ, बिहान 4 बजेदेखि लिएर राति 11:55 सम्मको सोजहरू हलवालाहरूले राखेका छन् र ती सबै सोजहरू अलरेडी नै हाउसफुल हुने तर्खरमा रहेको छ। बिहान 4 बजेदेखि लिएर बिहान 10 बजेसम्मको सोजहरू त सबै हलहरूको अलरेडी नै हाउसफुल भइसकेको छ र दिउँसो र इभिनिङ सो र रातिको नाइट सोको पनि एडभान्स बुकिङहरू निकै नै गजब तरिकाले भइरहेको छ। यो फिल्म रिलिज हुनलाई अझै भोलि एक दिन बाँकी रहेको कारणले गर्दाखेरि लगभग त भोलिसम्ममा ती सोजहरू पनि हाउसफुल हुने देखिरहेको छ। साथीहरू, पुष्पा 2 फिल्म नेपाल अधिराज्यभरि लगभग 100वटा जति हलहरूमा प्रदर्शनमा आउन लागेको छ। यो फिल्मलाई प्राय हलहरूले 10 भन्दा बढी सोज दिएको छ। बिग मुभिजले यो फिल्मलाई 17 सोज एक दिनमै दिएको छ भने क्युबले एकै दिनमा 15 सोज दिएको छ र यसरी नै एनआई मल्टिप्लेक्सले एउटै हलले मात्र यो फिल्मलाई 10 सोजभन्दा बढी दिएको छ। वान सिनेमाजले पनि 10 सोजभन्दा बढी दिएको छ। नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले यो फिल्मलाई पहिलो दिन 171 भन्दा बढी सोज दिएको छ र लगभग त भोलिसम्ममा यो फिल्मको सोज अझै बढ्ने सम्भावना देखिरहेको छ। र यो फिल्मले पहिलो दिन नेपाली बक्स अफिसमा कतिको कलेक्सन गर्न सक्छ भनेर भन्नुहुन्छ भने यो फिल्मको ओपनिङै नर्मली पनि 2 करोडदेखि लिएर 3 करोडसम्म पुग्ने सम्भावना देखिरहेको छ। पुष्पा 1 रिलिज हुँदाखेरि यो फिल्मले लाइफ टाइम कलेक्सन नेपाली बक्स अफिसमा 7 करोडभन्दा माथिको गरेको थियो भने यतिखेर पुष्पा 2 फिल्मले पुष्पा 1 को लाइफ टाइम कलेक्सन लगभग त 2 देखि लिएर 3 दिनमै तोड्ने सम्भावना देखिरहेको छ। अब यो फिल्मको वर्ड अफ माउथ जस्तो आए पनि बिहिबार, शुक्रबार र शनिबारको दिन त यो फिल्मले बक्स अफिसमा यो फिल्मको क्रेजकै कारणले गर्दाखेरि पनि बम्पर कलेक्सन गर्ने नै छ। त्यसपछि भने चाहिँ वर्ड अफ माउथ नै बोल्नेछ। यदि यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आइदियो भने यो फिल्मले नेपाली बक्स अफिसमा रेकर्ड राखेको बाहुबली 2 को 25 करोडको लाइफ टाइम कलेक्सनलाई बिट गर्ने अनुमान गरिएको छ। अब यो फिल्मको वर्ड अफ माउथ कस्तो आउने हो र यो फिल्मले बाहुबली 2 को लाइफ टाइम कलेक्सन 25 करोडलाई बिट गर्छ कि गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, तपाईँहरू भने अब आउने बिहिबारबाट वर्ल्ड वाइड रूपमा प्रदर्शनमा आउन लागेको साउथ इन्डियन चलचित्र पुष्पा 2 हेर्न को को जाँदै हुनुहुन्छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।